सम्माननीय सभामुख महोदय, जति कुरा गरे पनि सरकारले नसुन्ने कुराको आज पनि यो सदनमा पुष्टि भएको छ। म नसुने पनि सुनाउन, जबरजस्त सुनाउन चाहन्छु। राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये बाँकेमा रहेको सिक्टा सिँचाइ आयोजना अहिले पनि अलपत्र छ। 2063 सालदेखि सुरु भएको त्यो आयोजना बजेट अभावका कारणले अलपत्र परेको कुरा म यो सदन मार्फत सरकारलाई सुनाउन चाहन्छु। बजेटको अभाव हुन नदिन अब आउने बजेटमा पर्याप्त बजेटको व्यवस्था गरी त्यो क्षेत्रका बाँके जिल्लामा रहेका र त्यो क्षेत्रमा रहेका सम्पूर्णलाई अन्न बाली उत्पादन गरेर हामीले अन्नलाई आयात गर्ने होइन निर्यात गर्ने अवस्थामा पुर्याउनका लागि सरकारले ध्यान राखोस्। अहिले हामीले जे खालको राष्ट्रिय गौरवका आयोजनाहरूलाई बजेट घटाउने, वास्ता नगर्ने, अलपत्र पार्ने खालका काम रहेका छन्।